डियर कल्याण, मेरो नाम पवित्रा परियार हो। मेरो जन्म विक्रम सम्वत 2044 साल भदौ 29 गते विकट डोल्पा जिल्लाको सर्बी गाविस वडा नम्बर 7 होर्तमा भएको हो। हाल मुड्केचुला गाउँपालिका वडा नम्बर 7 मै पर्छ मेरो घर। म घरकी जेठी छोरी हुँ। म पछि एक भाइ र दुई बहिनीको जन्म भएको थियो। घरकी जेठी छोरी भएको कारणले म प्रतिको जिम्मेवारी अलिकति बढी थियो भन्दा पनि हुन्छ। एक भाइ दुई बहिनीको साथमा बुबा आमासहित हाम्रो 6 जनाको परिवार थियो। हाम्रो गाउँ अर्थात् मुड्केचुला गाउँपालिका ठुलो आबादी भएको गाउँ थियो। विकट जिल्ला भए पनि करिब 500को हाराहारीमा थिए घरहरू। दमाई, बुढा छेत्री, सार्की र कामीको बाक्लो बस्ती छ मेरो गाउँमा। विकट जिल्ला पहाडै पहाड। उत्तरतिरको रम्का हिमाल प्रष्ट देखिन्थ्यो झलमल्ल घाम लाग्दा। ठाउँ सुन्दर भएर के गर्नु डियर कल्याण, विकट बाटो घाटो नपुगेको गाउँ। मेरो गाउँबाट आधा घन्टा तल झरेपछि नागढुङ्गा भन्ने खोला छ। त्यही खोलामा गर्मीका दिनहरूमा नुहाएका सम्झनाहरू अझै पनि मनभित्र झुलिरहन्छन्, मनभित्र खेलिरहन्छन्। मेरो गाउँ अर्थात् विकट जिल्ला डोल्पामा पुस महिनाबाट हिउँ पर्न सुरु हुन्छ र फागुन महिनाको अन्तिम लागेपछि हिउँ सकिन्छ। यति बाक्लो हिउँ पर्छ कि सारा गाउँलेहरू त्यो हिउँको समयमा सबै खानेकुराहरूको जोहो गरेर घरभित्रै बस्ने गर्छन्। बाहिर कुनै उपाय हुँदैन थियो जाडोले गर्दा। दाउराहरू जम्मा गर्नु, खानेकुराहरू जम्मा गर्नु र खाद्यान्न लगायतका सबै कुराहरू जम्मा गर्नु गाउँलेहरूको अनिवार्य हुन्थ्यो। विकट ठाउँमा के हुन्छ र डियर कल्याण। खाद्यान्नहरू जम्मा गर्दा गर्दै सिमीको दालहरू मनक्के राख्ने गरिन्थ्यो घरभित्र। घाँस दाउरा गर्ने अरू बेलामा हिउँ नपर्दाका समयहरूमा जडीबुटी खोज्ने, यार्सा गुम्बा खोज्ने र यार्सा गुम्बा जस्तै महँगोमा बेच्ने जडीबुटीहरू हात्ती जडी, मुल्टे, कटुको, गुचुच्याउ जस्ता महँगा महँगा जडीबुटीहरू खोज्न गाउँलेहरू निस्कन्थे र महँगोमा बिक्ने जडीबुटीहरू हुन्थे। मान्छेहरू थुप्रै थुप्रै पैसा लिएर किलोका किलो किन्न आउँथे यी जडीबुटीहरू। त्यसैले गाउँलेहरूको प्रमुख पेसा त्यही हुन्थ्यो। गाउँमा लहरै घरहरू थिए। कति ठाउँमा फलाम पिट्ने काम गर्थे कामीहरूले। त्यसै गरी सार्कीहरूको आफ्नै काम हुन्थ्यो। मेरो बुबाले लुगा सिलाउनुहुन्थ्यो किनकि हामी दमाई थियौँ। सानोमा म पढ्नको लागि गाउँबाट स्कुल जान्थेँ, तर अशिक्षित मेरा बुबा आमाले मलाई स्कुल पुगेर झम्टेर ल्याउनुहुन्थ्यो। आँखामा सपना थियो ढेर कल्याण, पढेर केही गर्छु भन्ने। तर बुबा आमाले नै खोसेर ल्याएपछि म स्कुल जानको लागि ठुलो सङ्घर्ष गरेँ। केटी मान्छेले पढ्नु पर्दैन भन्नुहुन्थ्यो। भाइ जान्थ्यो स्कुल, हामी जाँदैनथ्यौँ। घाँस दाउरा गर्ने, यार्सा गुम्मा खोज्ने, हात्ती जडी, भोल्टे, कटुको, कुचुच्याउ खोज्न जङ्गलतिर जान्थे। अरूहरू स्कुल जाँदा हामी जङ्गलतिर घाँस दाउरा लगायतका जडीबुटीहरू खोज्न जान्थ्यौँ। समय गुज्रदै गयो डियर कल्याण। मेरा बालापनका दिनहरू बिस्तारै बिस्तारै उग्रदै गए। उत्तरतिरको रम्का हिमाल उग्रे जस्तै। जाडोमा बाक्लो लुगा लगाएर घरभित्र बसेका ती दिनहरू अझै पनि याद आउँछ। पुसमा परेको बाक्लो हिउँले गर्दा बाहिर निस्कन नसक्ने अवस्थाका दिनहरू अझै पनि याद आउँछ। गाउँमा करिब 500 घरधुरीको हालत त्यही थियो। विशेष गरी बुढा छेत्रीहरू काम गर्थे र कतिपयहरू भारत जान्थे। भारत जानको लागि सजिलो थियो अथवा भनौँ भारतमा गएर काम गर्थे, मजदुरी गरेर जीविका निर्वाह गर्थे। यसरी दिनहरू बित्दै गए। मलाई राम्रोसँग याद छ डियर कल्याण, विक्रम सम्वत 2058 सालको कुरा हो। साउन महिनाको 15 गते असाध्यै पानी परेको थियो। तीजका लुगा सिलाउने चटारो त्यत्तिकै थियो। त्यति बेला हाम्रो गाउँको स्कुलको प्राङ्गणमा राति कार्यक्रम भयो, सांस्कृतिक कार्यक्रम भयो। माओवादीका नेताहरू आए त्यति बेला। जातीय छुवाछुत अन्त्य गर्नुपर्छ, हामी सँगै हिँड्नुपर्छ भन्ने गीतसहितको नृत्य भयो। 14 वर्षको उमेर मेरो डियर कल्याण, खै के भयो कुन्नी। तिनीहरूले आवाज लगाए र भने जातीयताको अन्त्य हुन्छ। गाउँमा चरम शोषण थियो डियर कल्याण। हामी दमाई सार्की कामीहरूले छोएको कसैले खाँदैन थियो। छुवाछुतको जातीय चरम शोषणकोमा परेकी म, मेरो दिमागमा अनेक कुराहरू खेल्न थाले। यो छुवाछुतको अन्त्य गर्नुपर्छ भनेर म माओवादी युद्धमा जाने र उनीहरूसँगै हिँड्ने निर्णय गरेँ। हामी गाउँमा 9 जना तयार भयौँ माओवादी जनयुद्धमा जानको लागि। घरमा हामीले खबर गरेनौँ र त्यो दिन राति 9 बजे, अर्थात् साउनको 16 गते 9 बजे मैले घर छोडेर हिँडेँ 14 वर्षको उमेरमा। गाउँबाट 2 घन्टा हिँडेपछि डोल्पाकै नर्कु भन्ने ठाउँमा हामीलाई लगियो र त्यहाँ गोठमा सुत्यौँ हामी। र नर्कु भन्ने ठाउँमा त्यहीँ नजिकैको जङ्गलमा माओवादीहरूको ट्रेनिङ गराउने ठाउँ रहेछ। त्यहाँ मैले ट्रेनिङ गर्न थालेँ डियर कल्याण। रनिङ गर्ने, जिम गर्ने, महिला स्कट हुन्थ्यो। जिल्ला प्लाटुनमा मैले काम गर्न थालेँ र त्यहाँ ट्रेनिङ गर्दा गर्दै पहिलो पटक मलाई बन्दुक दिए चलाउन। सानो बन्दुक थियो, म सानी भएर होला मलाई सानो बन्दुक दिए। कसैले एक्सलहार सिके डियर कल्याण। मेरो साथमा मसँग असाध्यै मिल्ने गाउँको दिपा भन्ने साथी थिए। उसले र मैले बन्दुक चलाउन सिक्यौँ। त्यसपछि डियर कल्याण हामीलाई आदेश आयो, अब रोल्पाको खारा भन्ने ठाउँमा आक्रमण गर्न जानुपर्छ। र हामीलाई त्यति बेला सिकाइएको थियो कोड भाषा। र युद्ध गर्दा हिमाल भनेपछि युद्धबाट फर्किने र पहाड भनेपछि अगाडि बढ्ने जस्ता शब्दहरू प्रयोग हुन्थे डियर कल्याण। हामी त्यहाँबाट खाराको लागि लड्नको लागि हिँड्यौँ, जहाँ हजारौँ माओवादीहरूको मृत्यु भएको थियो। सेनाले विजय प्राप्त गरेको ठाउँ थियो र त्यहीँबाट माओवादीले आफ्नो विचार परिवर्तन गरेको थियो। युद्धमा ठुलो क्षति बेहोरेको माओवादीको त्यो लडाइँमा म पनि सामेल थिएँ डियर कल्याण। यो एउटा चेलीको कथा हो। समाजमा दुर्व्यवहार र समाजमा अपहेलना सहेकी, जातीय छुवाछुतको चरम शोषणमा परेकी एउटी चेलीको कथा हो, जो बन्दुक बोकेर हिँडेकी थिए। म सुनाउँछु आज मेरो कथा डियर कल्याण, बस मेरो आफ्नो कथा। डियर कल्याण, कहाँबाट सुरु गरौँ जस्तो लाग्छ आफ्नो कथा, कहाँ गएर अन्त्य गरौँ जस्तो लाग्छ आफ्नो कथा। यो अन्त्य नहुने र सुरुवात नहुने कथाको जिकिर गर्दैछु म तपाईँलाई। म सुनाउँदैछु मेरो कथा। जीवनका पीडाहरू, जीवनका रहरहरू र जीवनका दुःखहरू आफूसँग समाहित गरेर मैले जीवनको कथा गुनेकी छु डियर कल्याण। यसरी हामी खारामा आक्रमण गर्न साराका सारा बटालियनहरू जान थाल्यौँ। कोही पूर्वबाट आए, कोही पश्चिमबाट आए। तत्कालीन माओवादीका नेता प्रचण्ड पुष्पकमल दाहालले त्यति बेला भनेका थिए, यो वार र पारको युद्ध हो, यो हामीले जित्नुपर्छ भन्ने आदेशका रेकर्डहरू, भोइसहरू हामीलाई सुनाउँथे र नेताहरूले रगत उमाल्ने गरी भाषण गरिदिन्थे। तिमीहरूले जित भएपछि तिमीहरू यो देशको सेना हुन्छौ, ठुल्ठुलो ठाउँमा पुग्छौ, ठुल्ठुलो मान्छे हुन्छौ, अन्याय अत्याचार सब समाप्त हुन्छ, धनीहरू कोही हुँदैनन्, सब बराबर हुन्छन्। आज तिनै नेताले लाखौँ पर्ने सुट लगाएर महँगो गाडीमा चढेको देख्दा कति नाटक गर्न सिपालु रहेछन् जस्तो लाग्छ। म सुनाउँछु डियर कल्याण तपाईँलाई मेरो कथा। त्यति बेला खाराको आक्रमणमा हामीले सुरु गर्यौँ युद्ध। विभिन्न किसिमका माओवादीका लडाकु सेनाहरू जम्मा भयौँ, म लगायत सबका हातमा हतियार थिए। हामीले राति सुरु गर्यौँ 8 बजे। पहिले सेनाहरूले प्लास्टिकका गोलीहरू फ्याँकेछन्। त्यसपछि सबै सेनाहरूले थाहा पाएर धेरैभन्दा धेरै सेनाले ब्यारेक छोडेर बाहिर गइसकेका रहेछन् तयारी अवस्थामा। र जो त्यहाँ थिए उनीहरूले पहिला प्लास्टिकका गोली फायर गरे र त्यसपछि डियर कल्याण माओवादी सेनालाई के भ्रम भयो भने सेनाका गोली सकिए, अब भित्र जानुपर्छ भनेर एकैचोटि हजारौंको हुल ब्यारेक माथि चढ्न थाल्यो। त्यति बेला सेनाले यति नराम्रोसँग गोली वर्षायो, लासमाथि लास खपिए डियर कल्याण। म त्यति बेला हामीलाई कोड भाषामा पछाडि हट भन्ने आवाज आयो। रातिको 12-1 बजेतिर हामी पछाडि हट्यौँ। मेरा छेउका साथीहरू ढल्दै गए र त्यसपछि हामी पछाडि हट्दा हट्दै तलतिरको गाउँको एउटा घरमा लुक्न पुगे र त्यति बेला म र मेरो दिपासँगै थियौँ। हामी घरभित्र पस्न साथ त्यो घरको मानिसहरूले ढोका लगाए सुरक्षाको लागि र त्यति बेला कहाँबाट आएर मेरो साथी दिपालाई गोली लाग्यो। दिपा भुइँमा लडी, उसको शरीरभरि रगत बग्यो, छटपटाई छटपटाई अया मरे भनी। म के गर्न सक्थेँ डियर कल्याण? धुरु धुरु रोए र उसले तनक्क खुट्टा तानेर मरी। उसको शरीर पुरा रगतले भरियो। रगतको बिस्तारामा सुते जस्तै गरेर तनक्क खुट्टा तानेर मेरो साथी मरी। त्यसपछि म दौडेर घरको झ्यालबाट हाम फालेर भित्र बसेर सुरक्षित भए। म सुनाउँछु डियर कल्याण मेरो कथा। यसरी युद्ध लडेकी चेली म। त्यसपछि रातभरि त्यहीँ बसियो। साराका सारा मान्छे मरेको खबर यताउता मान्छेहरू गराइरहेका थिए। ठुलो क्षति भयो माओवादीको त्यसपछि। अनि त्यहाँबाट बिहान करिब 5 बजेतिर उज्यालो भएपछि लडाइँ सकियो। साराका सारा लास छोडेर बाँकी रहेका हामी त्यहाँबाट फर्कियौँ। मलाई राम्रोसँग याद छ, फर्कने क्रममा डियर कल्याण मेरो एकजना योद्धासँग भेट भयो। उसको नाम कमरेड मोहन भन्थे सबैले, मोहन रावत। जुम्लामा घर भएको मोहन रावतसँग भेट भयो। ऊ स्वास्थ्य विभागमा काम गर्थ्यो, घाइतेलाई औषधि दिने काम गर्थ्यो। ऊ सँगसँगै हामी त्यहाँबाट निस्कियौँ। पातलो, मभन्दा करिब 10 वर्ष जेठो। ऊ बी कम्पनीमा काम गर्थ्यो र म ए कम्पनीमा काम गर्थेँ। केटा राम्रो थियो। संयोग भनौँ या दुर्भाग्य भनौँ, मैले कमरेड रावतले काम गर्ने कम्पनीमै काम गर्न थालेँ। त्यसपछि पिलीमा आक्रमण गर्ने योजना बन्यो डियर कल्याण। मलाई राम्रोसँग याद छ त्यो दिन, मलाई राम्रोसँग सम्झना छ त्यो दिन। पिलीमा आक्रमण गर्न फेरि हामी बन्दुक बोकेर हिँड्यौँ र त्यति बेला पिलीको आक्रमणमा त्यति ठुलो क्षति भएन र त्यो आक्रमण एक किसिमले असफल चाहिँ भएन। थुप्रै सेनाहरू मरे। करिब बेलुकी 5 बजे हामीले पिलीमा आक्रमण सुरु गरेका थियौँ र त्यति बेला सेना खाना खाने तयारीमा थिए अरे। उनीहरूले खाना खान समेत पाएनन् र पिलीको सेनाको क्याम्प पछाडि ठुलो भिड थियो। यताबाट हामीले युद्ध लड्दै गएपछि सेनाका मान्छेहरू अत्तालिएर बच्नको लागि भिडबाट हाम फालेर तलतिर जान खोज्दा थुप्रै थुप्रै सेनाहरू त्यसरी मरे भन्ने जानकारी पछि आयो। यसरी युद्ध लड्दै जाँदा कमरेड मोहन रावतले मलाई मन परायो। मभन्दा 10 वर्षको जेठो केटा, बिहे गर्छु भन्यो र उसले भन्यो, तिमी दमाईकी छोरी, चिन्ता गर्नु पर्दैन, म रावतको छोरा भए पनि। उसले यही भन्यो। डियर कल्याण, हेर्दा राम्रो थियो, खाइलाग्दो थियो केटा। यसो मनमा नै सोचे, माया गर्छु भन्छ, यसरी युद्धमा हिँडेको केटा, उसको पनि जिन्दगीको कुनै भरोसा छैन, मेरो पनि जिन्दगीको कुनै भरोसा छैन। कतिखेर मरिने हो ठेगान छैन र कतिखेर अरूलाई मार्ने हो ठेगान छैन। बन्दुक बोकेर हिँडेकी म कहिले XLR बोक्थेँ, कहिले त्योभन्दा पनि अझ अत्याधुनिक हतियार बोकेर हिँड्थेँ। हतियार चलाउन जानिसकेकी थिएँ मैले डियर कल्याण। त्यसैले ममा आत्मविश्वास पनि थियो। पिलीको आक्रमणपछि हामीलाई कम्पनीले छुट्याइदियो र एउटा कम्पनी पश्चिम नेपालतिर लाग्यो र अर्को कम्पनी पूर्वतिर लाग्यो। पूर्वतिर लाग्ने क्रममा म बर्दियातिर लागेँ र मोहन घोराई, दाङको घोराई हुँदै पूर्वतिर लाग्यो। यसरी हामी छुट्टियौँ। छुट्टिँदै जाने क्रममा हाम्रो कहिलेकाहीँ कुरा हुन्थ्यो, पत्र मार्फत पत्राचार हुन्थ्यो। उसले माया देखायो डियर कल्याण, उसले प्रेम देखायो, उसले स्नेह देखायो। युद्धमा पनि प्रेम हुँदो रहेछ। मर्ने र मारिने ठेगान नहुने ठाउँमा पनि कोही आफ्नो लाग्दो रहेछ। आफ्नोभन्दा बढी उसको चिन्ता लाग्न थाल्यो। युद्धमा कतै ऊ मारियो कि भनेर मलाई चिन्ता लाग्थ्यो। बरु म मरे केही हुँदैन, मेरो प्रेमी मोहन नमरोस् भन्थेँ म, र लामो आयुको लागि कामना गरिरहन्थे। यसरी डियर कल्याण, युद्धमा फसेकी चेली म बिस्तारै बिस्तारै मोहनको मायामा फस्दै गए। म सुनाउँछु युद्ध र प्रेमको कथा सुनाउँछु डियर कल्याण तपाईँलाई। आज दिल खोलेर सुनाउँछु, म तपाईँलाई सुनाउँछु युद्ध र प्रेमको कथा। बस युद्ध र प्रेम। डियर कल्याण, मेरा कथाका पानाहरू कसरी च्यातिएर गए, मेरा कथाका पानाहरू कसरी टुक्रिएर गए, आज दिल खोलेर सुनाउन मन लागेको छ तपाईँलाई मेरो कथा। कुरा विक्रम सम्वत 2063 सालको हो। म 19 वर्षकी चेली। देशमा अब शान्ति छाउँछ भन्ने कुराको अनुमान सबैले लाउन थालिसकेका थिए र माओवादी सेनाहरू क्यान्टोनमेन्टमा फर्किन थालेका थिए। 2063 सालको मङ्सिर 5 गते म र कमरेड मोहन दशरथपुरको अर्थात् सुर्खेतको दशरथपुरको क्यान्टोनमेन्टमा आयो। त्यहीँ बसेर हामीले प्रतीक्षा गरिरहेका थियौँ प्रमाणीकरणको लागि। देशभरिका माओवादी युद्धमा लडेका लडाकुहरू क्यान्टोनमेन्टमा पुगिसकेका थिए। देश अब शान्तितिर अगाडि बढिसकेको थियो सबै दलहरूको सहमतिमा। एक किसिमले त्यो हाम्रो लागि खुसीको कुरा थियो, किनकि ज्यानको बाजी थाप्ने त हामी थियौँ। मेरो साथी दिपालाई गुमाएको क्षण अझै पनि आँखाबाट आँसु आउँछ। मेरो मिल्ने साथी गोली लागेर तनक्क खुट्टा तन्काएर छटपटिँदै मरी। आज ऊ मरेको वर्षौँ भइसक्यो। उसको मृत्यु कुकुरको मृत्युभन्दा ठुलो रहेन डियर कल्याण, किनकि सत्तामा पुग्नेहरूले जुन मोज गरिरहेका छन् त्यो देख्दा ईर्ष्या लाग्छ, घृणा लाग्छ। नेताहरूप्रति माया होइन, दया लाग्छ, भिख माग्ने मान्छेहरू जस्तै दया लाग्छ। म त्यतातिर फर्कन चाहँदैन। मेरो जीवनको दुखान्त पक्षमा आज सुनाउँछु डियर कल्याण। हामी एउटै क्यान्टोनमेन्टमा थियौँ। त्यति बेला 600 तलब थियो। हामीलाई माओवादीको तर्फबाट 600 तलब आउँथ्यो। पछि गएर 5000 तलब भयो। क्यान्टोनमेन्टमा गएको केही समयपछि, जसमध्ये 1000 तलब हामीले पार्टीलाई बुझाउँथ्यौँ र 4000 हाम्रो हातमा आउँथ्यो। माओवादी नेताहरूले दिन्थे। मलाई राम्रोसँग याद छ, त्यति बेला मोहन रावतले बिहे गर्ने प्रस्ताव राख्यो। त्यही दशरथपुर क्यान्टोनमेन्टभित्र हाम्रो ग्रुपमा 50-60 जनाको ग्रुप थियो। क्यान्टोनमेन्टभित्र थुप्रै लडाकुहरू थिए।
सयौंका सङ्ख्यामा, तर हाम्रो ग्रुपमा 50-60 जना थियो। विवाह गर्ने कुरा भयो। कम्युनिस्टको विवाह फरक हुन्छ डियर कल्याण। झन्डा गाड्छन् र झन्डा मुनि कसम खान्छन्। हामीले पनि झन्डा गाड्यौँ पार्टीको, कम्युनिस्ट पार्टीको, र झन्डा मुनि सँगै बाँच्ने र सँगै जिउने कसम खायौँ। मलाई राम्रोसँग याद छ त्यति बेला डियर कल्याण, हाम्रो ग्रुपका सबैजनाहरूलाई हामीले पार्टी जस्तो भोज दियौँ। राति नाचगान चल्यो र त्यसपछि हामीले क्यान्टोनमेन्टबाट बिदा लियौँ र बिदा लिएर जुम्लाको दिल्ली चौर भन्ने ठाउँमा पुग्यौँ, जहाँ मोहन रावतको घर थियो, लुमा भन्ने ठाउँमा। उसको दाई आँखाको डाक्टर हुनुहुँदो रहेछ त्यही लुमामा, असाध्य फेमस, सबैले मान्ने जान्ने। त्यसपछि मैले उसलाई लिएर मेरो घरमा आएँ। उसले स्वीकार्यो, उसले मलाई आफ्नो बनायो। म परियार, ऊ रावत, जातीयताको कुरा गरेन, किनकि ऊ आफै युद्ध लडेको केटा। म सोच्थेँ हामी जुन जातीय छुवाछुतको विरुद्ध युद्ध लडिरहेका छौँ, त्यही युद्धको एउटा योद्धासँग विवाह गरेर जातीयताको कुरा निस्कँदैन जस्तो लाग्थ्यो डियर कल्याण। म सुनाउँछु आज मेरो कथा। त्यसपछि हामी फेरि क्यान्टोनमेन्टमा फर्कियौँ। हाम्रा दिनहरू चल्दै गए, दुःखका दिनहरू, सुखका दिनहरू, पीडाका दिनहरू चल्दै गए। मोहनले माया गर्थ्यो, केही मिठो पायो भने मलाई दिन्थ्यो। क्यान्टोनमेन्टभित्र हामी सँगै हात समाएर हिँड्दा अरूहरूले आँखा लगाएर हेर्थे, कति राम्रो जोडी भन्थे। हामी युद्ध लडेका योद्धाहरू युद्ध छोडेर प्रेममा पऱ्यौँ डियर कल्याण। प्रेमले बाटो बदल्यो, युद्धभन्दा प्रेम असल हुन्छ जस्तो लाग्यो। युद्धले बदलेको बाटो भन्दा प्रेमले डोर्याएको बाटो हजारौँ गुणा असल हुँदो रहेछ। हामी प्रेमको गहिराईमा डुब्दै गयौँ, प्रेमको गहिराईभित्र हराउँदै गयौँ। ऊ मलाई असाध्यै माया गर्थ्यो। मायाको त्यो दोसाँधभित्र डियर कल्याण, जिन्दगीका थुप्रै थुप्रै अवशेषहरू राखेर, मायाको त्यो दोसाँधभित्र जिन्दगीका थुप्रै थुप्रै पीडाहरू राखेर हामीले जिन्दगीलाई अगाडि बढाउँदै लग्यौँ। म सुनाउँछु डियर कल्याण मेरो कथा। र त्यो बीचमा मेरो पेटमा प्रेमको निशानी बस्यो। म आमा बन्ने भएँ। जब एउटी बन्दुक बोकेकी चेली, युद्ध लड्न हिँडेकी चेली, युद्धबाट प्रेमको बाटोतिर लागेर जब आमा बन्न थाल्छ, उसलाई पुराना युद्धहरू घृणा लाग्छन्। जसरी मलाई लाग्यो म आमा बन्ने भएँ। मोहनले मेरो सबै रेखदेख गर्थ्यो। म खुसी थिएँ डियर कल्याण। म सुनाउँछु आज मेरो कथा। एउटी चेलीको कथा हो यो, दलित छुवाछुतमा परेकी एउटी चेलीको कथा हो यो। डियर कल्याण, च्यातेर नफ्याँकिदिनु होला मेरो कथा, फ्याँकिदिए पाप लाग्छ तपाईँलाई। म यो कथा सुनाउन चाहन्छु। मान्छेहरू कति घात र प्रतिघातको नाटक गर्छन्, मान्छेहरू कसरी बदलिन्छन्, मान्छेहरू कसरी फरक हुन्छन्। म आज सुनाउँछु तपाईँलाई मेरो कथा डियर कल्याण। बस मेरो आफ्नो कथा सुनाउँछु तपाईँलाई, बस आफ्नो। डियर कल्याण, काँडाहरू तिखा हुन्छन्, घोच्छन् काँडाहरूले, तिनै काँडाहरू पन्छ्याउँदै पाइला पाइलामा विचार गर्दै हिँडे पनि जब खुट्टाभरि काँडाले घोचेर रगत बग्न थाल्छ, तब लाचार जिन्दगीले आँसु बगाउँदो रहेछ। युद्ध लडेकी चेलीमा XLR बोकेर खारा जस्तो ठाउँमा युद्ध लड्दा लड्दै आफ्ना प्रिय साथीहरू गुमाएकी म, पिलीमा आक्रमण गर्दा आफ्नै अगाडि ढलेका साथीहरूको सम्झना गर्दै कैयौँ युद्ध लडेकी चेलीमा आज आफ्नै जिन्दगीसँग लड्न सकिरहेकी छैन। विवश दुखी म सुनाउँछु मेरो कथा। विक्रमसम्म 2063 सालको पौष 20 गते दशरथपुरको क्यान्टोनमेन्टभित्र कमरेड मोहनसँग विवाह गरेकी मभन्दा 10 वर्ष जेठो केटा, राम्रो खाइलाग्थ्यो। म पनि त्यस्तै थिएँ। मान्छेहरूले राम्री भन्थे, परिवारकी छोरी भए पनि कति राम्री भन्थे। जातीयताको बाण त्यहाँ पनि थियो, क्यान्टोनमेन्टभित्र पनि थियो। दुःख लाग्थ्यो डियर कल्याण। यसरी विक्रमसम्म 2066 सालमा छोरो जन्मियो। नाम प्रवीण रावत राख्यौँ हामीले। मलाई राम्रोसँग याद छ, 66 सालको त्यो दिन मलाई राम्रोसँग याद छ। मलाई सुत्केरी व्यथा लागेपछि क्यान्टोनमेन्टबाट सरहरूले, अफिसरहरूले दशरथपुरको सरकारी हस्पिटलमा लगेर भर्ना गरेका थिए। मेरो छोरा त्यहीँ जन्मियो। छोरा जन्मिएपछि म आमा बने। आमा बन्नुको अनुभव बेग्लै हुँदो रहेछ। जिन्दगीले कहाँबाट कहाँको यात्रा तय गर्छ थाहै हुँदो रहेनछ डियर कल्याण। हजारौँ मरेका साथीहरूलाई छोडेर म यही धरतीमा आमा बने। त्यो पनि सुर्खेतको दशरथपुर क्यान्टोनमेन्टभित्र बच्चा लिएर आए। मेरो रेखदेख सबै हुन्थ्यो। त्यो बीचमा क्यान्टोनमेन्टभित्र प्रमाणीकरण सुरु भयो। 3वटा तहमा प्रमाणीकरण हुन्थ्यो र म प्रमाणीकरणमा सफल भएपछि मैले 5 लाख रुपियाँ पाएँ। मोहनको प्रमाणीकरण अझै सकिएको थिएन। म त्यहाँबाट निस्कने विचार गरेपछि मैले 5 लाख रुपियाँ पाएँ र त्यति बेला नेपालगञ्जमा मेरो ठुली आमाको छोरा दलबहादुर परियार बस्नुहुन्थ्यो। उहाँ लुगा सिलाउने काम गर्नुहुन्थ्यो। सानो पसल पनि थियो लुगाकै। दाईले भन्नुभयो, यहीँ आइज, यहीँ केही गरौँला। त्यसपछि म दाई बसेको ठाउँ नेपालगञ्जमा आएँ। नेपालगञ्जको हलदारपुर भन्ने ठाउँमा आएँ। त्यहाँ 1 कट्ठा जग्गा किने, एलानी जग्गा 2 लाखमा किने कि डियर कल्याण, 1 कट्ठा जग्गा। र त्यसपछि बचेको 3 लाखले सानो घर बनाए। छोरा हुर्कदै गयो र केही समयपछि मोहन आयो, ऊ पनि 5 लाख रुपियाँ लिएर। हामी सँगै बस्न थाल्यौँ। अब युद्धबाट हामी पूर्ण रूपले आफ्नो व्यवहारिक जीवनमा प्रवेश गरिसकेका थियौँ। म परियारकी छोरी, ऊ छेत्रीको छोरा डियर कल्याण। उसले त खासै केही भनेन, तर उसको परिवारभित्र म दमाईकी छोरी, दमाईलाई बुहारी ल्यायो भनेर उसमाथि अनेक किसिमका प्रश्नहरू तेर्स्याउन थाले। मलाई गाह्रो हुन थाल्यो। मैले भने, मोहन, तपाईँ त पढे लेखेको केही कुरा जानेको मान्छे, त्यति ठुलो युद्ध लडेर आएका हामी, युद्धले हामीलाई के सिकायो? असमानताको विरुद्ध लड्ने र जातीयताको विरुद्ध लड्ने भनेर म युद्धमा होमिएकी चेली, तर तिम्रो घरबाट मलाई यति ठुलो दबाब छ, दमाईकी छोरी किन ल्याइस् भनेर। मोहन केही बोल्दैन थियो। मानिसहरू जब कुनै चिजहरू पाउँदैनन् तब त्यसको महत्त्व राख्छन्। जब मानिसहरू केही चिज पाउँदै जान्छन् त्यसको महत्त्व घट्दै जाँदो रहेछ डियर कल्याण। त्यो बीचमा 66 सालबाट 67 साल लाग्यो, 68 साल लाग्यो। म क्यान्टोनमेन्टभित्र छोरा जन्माएपछिको घटना सुनाइरहेकी छु। 68 सालमा म त्यहाँबाट निस्केँ चैत महिनामा। त्यसको लगत्तै मोहन पनि आयो घर बनाइसकेपछि। त्यही हलदारपुरमा बस्न थाल्यो। एउटै घरमा बस्ने, एउटै छाना मुनि बस्ने। तर उसले मलाई अपहेलनाका अनेक लाञ्छनाहरू लाउन थाल्यो डियर कल्याण। हो त दमाईकी छोरी होस् भन्न थाल्यो। त्यही युद्ध लडेको केटाले आज प्रश्न उठायो डियर कल्याण, जातीयताको विरुद्ध, असमानताको विरुद्ध बन्दुक बोकेको केटाले म बन्दुक बोकेकै चेलीलाई प्रश्न उठायो त दमिनीकी छोरी भनेर। कहाँ छ न्याय? कहाँ छ अदालत? जसका लागि रगत बगायौँ हामीले, त्यही रगत बगाउनको लागि लडेका सैनिकहरूको बीचको मतभेद म आज तपाईँलाई सुनाउँछु। उसले मलाई सिधै त दमिनी भन्न थाल्यो। विवाद बढ्दै गएपछि एक दिनको कुरा हो डियर कल्याण, उसले म विदेश जान्छु भन्यो। मैले सोचेँ यहाँ बसेर झगडा गर्नुभन्दा विदेश गएको राम्रो भन्ठाने। उसँग पैसा पनि थियो, उसको पैसा धेरै मैले चलाएकी थिएन। म छोरा हेर्छु, पढाउँछु, तपाईँ विदेश जानुहोस् भने। उसले हुन्छ भन्यो। म सुनाउँछु आज तपाईँलाई मेरो कथा डियर कल्याण। एउटा दलित चेलीको कथा सुनाउँछु। हो, म दमिनी हुँ, एउटा दमिनीको कथा सुनाउँछु म तपाईँलाई। कति अपहेलना र कुण्ठा सहेर बाँचेकी म आज तपाईँलाई दिल खोलेर सुनाउन मन लागेको छ। कहाँ जाउँ डियर कल्याण? कसलाई सुनाऊ? कसलाई भनौँ मेरो दुःख? कसलाई सुनाऊ मेरो पीडा? हजारौँ लाखौँ मान्छेलाई पीडा बाँटिदिने तपाईँ बाहेक कोही छैन जस्तो लाग्छ। किन यस्तो हुन्छ डियर कल्याण? आज तपाईँलाई प्रश्न गर्न मन लागेको छ। डियर कल्याण, तपाईँ बाहेक कोही छैन जस्तो लाग्छ मलाई, किन त्यस्तो हुन्छ? बस मलाई डियर कल्याण, फूल फुलेका यामहरू प्रिय लाग्छन्, फूल झरेका यामहरू अप्रिय लाग्छन्। कहिले फूल कहिले काँडा, काँडामाथि हिँड्ने यी पाइतालाका कथाहरू कहिलेकाहीँ प्रिय लाग्छन्, कहिलेकाहीँ तिनै फूल र काँडामाथि हिँड्ने पाइतालाका कथाहरू अप्रिय लाग्छन् र दुःखले वरिपरि भाँचो हाल्छ र दुःखको वरिपरिको छालमा लुटपुटिएर कहिले बग्दै कहिले किनारमा ठोकिँदै हिँड्ने जिन्दगानीले आफ्नो बाटो बिराउँदो रहेछ, आफ्नो लक्ष्य बिराउँदो रहेछ। मलाई राम्रोसँग याद छ, खारा युद्धको बेला मोहन युद्धमा घाइतेहरूलाई मलमपट्टि लगाउँथ्यो। म अत्याधुनिक हतियार बोकेर फ्रन्टमा बसेर सेनासँग लडिरहेकी थिएँ। त्यस्तो युद्धको बेला हामीले गाँसेको प्रेम थियो डियर कल्याण थियो। हजारौँ साथीहरू गोलीमा छटपटिँदै छटपटिँदै मर्नुभयो। तिनै साथीहरूबाट नमरेर बचेका हामीले युद्धलाई छोडेर प्रेम रोज्यौँ र विवाह बन्धनमा बाँध्यौँ र विवाह बन्धनमा बाँधिएर प्रमाणीकरणमा सफल भएपछि हामीले 5-5 लाख रुपियाँ बोकेर क्यान्टोनमेन्टबाट बिदा भयौँ र नेपालगञ्जको आफ्नै दाईको छेउमा आएर घर बनाएर बस्यौँ। बिग्रेको केही थिएन, भत्केको केही थिएन। त्यो बीचमा उसले मलाई अपहेलना गर्न थालेपछि डियर कल्याण, अब ऊ विदेश जान्छु भनेपछि मैले नाइ भन्ने कुरा भएन। विक्रमसम्म 2070 सालको जेठ 20 गते मोहन विदेशतिर उड्यो। ऊ मलेसिया गयो। मलेसियाको क्वालालम्पुरमा सेक्युरिटी गार्डको लागि उसले काम पायो। हामीलाई युद्धमा भनिएको थियो, युद्ध गर्ने बेला भनिएको थियो, तिमीहरू सैनिक हुन्छौ यो देशका, यो देश तिमीहरूको हातमा हो। तर तिनै युद्ध लडेका मान्छेहरू विदेशमा गएर सानोभन्दा सानो काम गर्न बाध्य भए। तर नेताहरूको रबाब बेग्लै छ।
कहाँबाट सुरु गरौँ जस्तो लाग्छ कथा डियर कल्याण। यसरी मोहन क्वालालम्पुर पुग्यो। क्वालालम्पुरको कोतोरायो भन्ने ठाउँमा नेपाली रेस्टुरेन्टहरू थुप्रै छन्, कस्तो रमाइलो छ भन्थ्यो। म चेलीलाई के थाहा, दलित म डियर कल्याण। गाउँमा दमाई कामीहरूले सार्कीहरूले पढ्नु हुँदैन भन्ने मान्यता थियो। त्यसैले पढ्ने सपनाहरू आँखाभरि मारेर म 14 वर्षको उमेरमा युद्धमा होमिएँ। बन्दुक बोकेर हिँडे, लडे। तर आज आमा बनेकी म श्रीमानले छोडेर विदेश गएपछि म एक्ली भएँ। गएको 15 दिनमा पैसा पठायो मोहनले। मलाई राम्रोसँग याद छ, 34,360 रुपियाँ पठाएको थियो पहिलो पटक। खुसी लाग्यो। जे जस्तो भए पनि, जहाँ गए पनि उसले मलाई माया गर्छ भन्ने प्रमाण थियो। त्यो फोन गरिरहन्थ्यो, राम्रोसँग हेरचाह गर्नु छोराको भन्थ्यो। जाने बेला छोरा रुँदै बाबा नजाऊ भनेको सम्झना आइरहन्छ भन्थ्यो। छोरासँग बोल्न पाएन भने छटपटिन्थ्यो। कहिलेकाहीँ छोरा सुतेको बेला फोन गर्दा नरमाइलो मान्थ्यो, छोरासँग बोल्न पाएन भनेर। हामीले युद्ध बिर्सियौँ र प्रेमको संसारमा प्रवेश गर्यौँ। म गाउँमा सानोतिनो काम गर्थेँ, पाए भने मजदुरी पनि गरिदिन्थेँ। लुगा सिलाउन आउँदैन थियो डियर कल्याण। लुगा सिलाउन सिक्ने बेला, सिप सिक्ने बेला मलाई बन्दुक बोकाए एक थरी मान्छेहरूले, र हामीले बोकेको बन्दुकको आडमा आज सत्तामा पुगे तिनीहरू। तर सत्तामा पुर्याउने एउटा चेलीको विरह लाग्दो कथा म तपाईँलाई सुनाउँछु। म यता नेपालगञ्जमा छु, काम गर्न जान्छु, मेहनत गर्छु। म दमिनीकी छोरी भनेर मलाई हेपिरहन्छ उसको परिवारले, बारम्बार घोचिरहन्छ। र त्यो बीचमा ऊ सामु विभिन्न किसिमका कुराहरू पुर्याइदिइरहन्छ। उसको एकजना केटा छ, ऊ घुम्छे खान्छे, अनेक किसिमका कुराहरू पुर्याइदिन थाले डियर कल्याण। अब हामी बीचको सम्बन्धलाई तोड्नु थियो। मैले भने म त्यसो गर्ने कि चेली होइन, तपाईँलाई त्यस्तो लाग्छ भने आउनुहोस्, यहीँ दुःख सुख गरेर बसौँ। 70 सालमा गएको मोहन एकचोटि पनि आएन। 71 सालमा आऊ भने आएन, 72 सालमा आऊ भने आएन। 73 सालसम्म आइपुग्दा उसले नाना किसिमका फोनहरू गर्थ्यो। कहिलेकाहीँ खाएर दमाईकी छोरी त भन्थ्यो, दलितकी छोरी त भन्थ्यो। म रुँदै माइती गएँ त्यति बेला डियर कल्याण, म रुँदै माइती गएँ। मलाई दाइले नजा माइती भन्नुहुन्थ्यो, तर मलाई अपहेलना सहेपछि म माइती गएँ। जब म माइती गएँ तब भागेर कोसँग गयो भन्ने हल्ला चलाइदिएछन् डियर कल्याण परिवारका मान्छेहरूले। म सुनाउँछु आज तपाईँलाई मेरो कथा, मेरो दुःखको कथा सुनाउँछु डियर कल्याण। आज तपाईँलाई दिल खोलेर सुनाउन मन लागेको छ। यो एउटा चेलीको कथा, बस दिल खोलेर। डियर कल्याण, मन च्यातिए पनि, मन भाँचिए पनि सम्हाल्नु पर्दो रहेछ आफैले आफैलाई, सम्हाल्नु पर्दो रहेछ आफ्नो जिन्दगीलाई आफैले। म सुनाउँछु आज मेरो कथा। यसरी उसले अपहेलना गरेर मलाई फोन गर्न थालेपछि म मोहनको घर गएँ, तर मलाई घरभित्र छिर्न दिएन। बच्चा बोकेर म घरबाट फर्केँ डियर कल्याण। कति लाचारको जिन्दगी छ मेरो। ऊ रावतको छोरा, म परियारकी छोरी। त्यसकारण बुहारी बनिसकेकी मलाई घरभित्र छिर्न दिएन। त्यति बेला म फर्कने क्रममा मेरो एकजना केटासँग भेट भयो। उसको नाम प्रदीप योगी हो, दैलेखको दुल्लुमा थियो उसको घर। तर उसले फेसबुक आइडी माग्यो। त्यति बेला भर्खर भर्खर फेसबुक चलाउनेमा मैले फेसबुक आइडी दिएँ र प्रदीप योगीसँग म साथी बने फेसबुकमा। दुःखहरू मैले उसलाई बाँड्थेँ। म त दमिनीको छोरी, मलाई यसरी अपहेलना गर्यो भनेपछि उसले मन दुखाउँथ्यो। विक्रम सम्वत 2074 सालमा ऊ त्यहाँबाट आयो, मलेसियाबाट फर्क्यो र त्यसपछि मलाई दबाब दिन थाल्यो छोड भनेर। अब म उसँग नबस्ने निर्णय गरेँ डियर कल्याण। मसँग छोरा थियो। यो कुरा मैले सबै प्रदीपलाई सुनाउँथेँ र ऊ 74 सालमा आउन साथ उसको परिवारको सहमतिमा उसले जाजरकोटको एकजना केटीलाई विवाह गर्यो। नाम ललिता शाही हो डियर कल्याण। मैले फोटो पठाएको छु। म सुनाउँछु आज तपाईँलाई मेरो दुःखको कथा। र त्यसपछि उसले छोरा मलाई दे भनेर झगडा गर्न आयो। मैले केही बुझ्नै सकेन। मैले प्रदीपलाई भने। प्रदीपले मलाई मन पराउँथ्यो र उसले भन्यो, तिमी राम्री छौ, मलाई तिमी राम्रो लाग्छ। एक दिन मैले सारा कुरा सुनाएपछि प्रदीपले विवाह गर्छु भने र त्यसपछि ऊ आयो। मैले फेरि प्रश्न राखेँ, म त दलितकी छोरी हुँ, त्यस्तो युद्ध गरेर लडेको केटाले त मलाई अपहेलना गर्यो, तपाईँले कसरी गर्नुहुन्छ मलाई विवाह भनेपछि तिमी चिन्ता नगर, म सब मिलाउँछु भने। मसँग उपाय थिएन डियर कल्याण। उसले झगडा गरेर छोरा लगिसकेपछि म प्रदीपसँग गएँ। विक्रम सम्वत 2075 सालको वैशाख 16 गते उसले मलाई नेपालगञ्जको बागेश्वरी मन्दिरमा लगेर विवाह गर्यो। विवाह त के हुन्थ्यो डियर कल्याण, गरिबको। उसले सिन्दुर हालिदियो र त्यसपछि उसले दैलेखको दुल्लुमा लग्यो। आफ्नो थर थापा भन्नु भनेर उसले मलाई भन्यो। मैले थापा भने। त्यसपछि मैले त्यहाँ बसेँ र मैले मेरो घरमा लिएर गएँ। मेरो घरमा सबै कुरा ठिक थियो। मेरो घरमा उसलाई ज्वाइँको रूपमा स्वीकार गरियो र त्यहाँ केही बसेपछि प्रदीप योगीले बेङ्गलोरमा सेक्युरिटी गार्डमा काम गर्थ्यो। त्यसपछि प्रदीपले मलाई भन्यो, बेङ्गलोर जाउँ, छोडिदेऊ यो सब भनेर म बेङ्गलोर गएँ। अहिले बेङ्गलोरमा छु डियर कल्याण। तपाईँलाई यो कथा मैले बेङ्गलोरबाट लेखिरहेकी छु। यतिखेर म बेङ्गलोरको यो दूर बस्तीबाट तपाईँलाई सम्झिरहेको छु। र जब प्रदीपको परिवारले म दलित भन्ने केटी थाहा पाए, त्यसपछि उसको बुवा बेङ्गलोर आउनुभयो र मलाई 50,000 दिएर छुटाइदिए, छुट भनेर मलाई उसको बुवाले दबाब दिनुभयो। म रोएँ डियर कल्याण, म कराएँ। तर त्यति बेला प्रदीपले भन्यो, बुवा जे जस्तो भए पनि मैले सिन्दुर हालेर ल्याएको केटी हो, मलाई थाहा थियो ऊ दलित हो, म त्यसो केही गर्दिनँ। अब प्रदीपले आफ्नो स्वाभिमान देखायो मेरो अगाडि र त्यसको बुबा आफ्नै छोरालाई गाली गर्दै बेङ्गलोरबाट 3 दिन बसेर फर्किनु भयो। अहिले दिनदिनै उसको घर दैलेख दुल्लुबाट फोन आउँछ, त्यो दमिनीलाई, त्यो दलितको छोरीलाई तैँले छोड्नै पर्छ, नत्र घर नआ भन्न भनेर दबाब आउँछ। अर्कोतिर युद्ध लडेको मेरो पहिलेको श्रीमानले मेरो छोरालाई चितवनको एउटा अनाथ आश्रममा लगेर राखेको छ रे डियर कल्याण। म यो कार्यक्रम मार्फत साराका सारा मान्छेहरूलाई सुनाउन चाहन्छु, भन्न चाहन्छु, मैले मेरो छोरालाई हेर्न नपाएको धेरै भइसक्यो।
मेरो आफ्नो छोराको माया लाग्छ, प्रदीपको पनि माया लाग्छ। र प्रदीपले सधैँ भन्छ, म तिमीलाई छोड्दिनँ, मैले सबै थाहा पाएर तिमीलाई विवाह गरेकी। असमानताको लागि युद्ध लड्यौँ हामीले डियर कल्याण। असमानताको लागि बन्दुक बोक्यौँ हामीले। जातीय छुवाछुतको विरुद्ध हजारौँ हाम्रा साथीहरू शहीद भए। तर त्यही बन्दुक बोक्ने केटाले, सँगसँगै युद्ध लडेको केटाले त दलित त दमिनी भनेर मलाई औँला उठायो। परिवारको आडमा लागेर मलाई घरबाट निकाल्यो। मेरो बच्चा पनि खोसेर लग्यो। तर जो युद्ध लडेन, युद्धको विरुद्ध थियो, माओवादीको युद्ध झुटा युद्ध हो भन्ने प्रदीपले आज मलाई स्वीकार्यो। विवाहित भइसकेको एउटा बच्चाकी आमा भइसकेको केटीलाई स्वीकार्यो। धुरु धुरु रुन मन लाग्छ कहिलेकाहीँ। आँखाबाट आँसु यति धेरै बग्छन् डियर कल्याण। तर आज आफ्नै छोरालाई मोहनले चितवनको एउटा आश्रममा, बाल आश्रममा लगेर राखेको छ अरे। यो कार्यक्रम सुनिरहनुभएका सबैलाई म यही भन्न चाहन्छु, मेरो छोरा चितवनमा छ, बाल आश्रममा। म मेरो छोरालाई भेट्न चाहन्छु, म मेरो छोरालाई देख्न चाहन्छु। म विवश छु, एक्लो छु। यतिखेर श्रीमानको साथमा म बेङ्गलोरमा छु। म श्रीमानलाई छोडेर जान सक्दिनँ, किनकि उसले देखाएको मायाप्रति म आभारी छु। तर उसकै परिवारले मलाई घोचिरहन्छन्, पेलिरहन्छन्, सताइरहन्छन्। तैँले मेरो छोरालाई छोड, तैँले मेरो भाइलाई छोड, तैँले मेरो दाइलाई छोड भनेर बारम्बार फोन आउँछ। घरका मान्छे यहीँ बेङ्गलोर आएर म माथि गाली गर्छन्, हातहरू वर्षाउँछन्। सब चिज सहेको छु डियर कल्याण। मेरो के अपराध थियो? मैले के गल्ती गरेकी थिएँ? म मेरो बुबा आमाको कोखमा जन्मिएँ। मेरो बुबा आमाले लुगा सिलाउनुहुन्थ्यो। कसैको चोरेर खानु भएन, कसैको ढाँटेर खानु भएन, कसैलाई ठग्नु भएन, बरु एक छाक खानु भएन, तर इमान्दारिताको कमाइ गरेर जिन्दगीभर गाउँमा लुगा सिलाएर बस्नुभयो। समाजप्रतिको दायित्व थिएन मेरो परिवारको, तर आज त्यही समाजको मान्छेले मलाई दलित भनेर घोचिरहेको छ, हेपिरहेको छ। त्यही जातीय छुवाछुतको विरुद्ध बन्दुक बोके डियर कल्याण, तर मेरो बन्दुकले केही काम गरेन। अझै पनि पीडित छु, अझै पनि दुखी छु, अझै पनि रुन्छु डियर कल्याण। कसलाई सुनाऊ, कहाँ सुनाऊ? माओवादीकै पार्टीमा जाउँ, कसैले सुन्दैन अब हामीहरूको कथा, किनकि हामी बन्दुक बोकेर सत्तामा पुर्याइसक्यौँ नेताहरूलाई। अब हाम्रो कुरा कसैले सुन्दैन। डियर कल्याण, हामी जस्ता मन दुखेकाहरू, हामी जस्ता पीडितहरू, हामी जस्ता दुखीहरूको आवाज तपाईँ सुन्नुहुन्छ। त्यसैले म यो कथा सबैलाई सुनाइरहेको छु र कथा सुन्ने सबैलाई भन्छु, कृपया यदि तपाईँ कुनै पनि अर्को जातको विवाह गर्नुभएको छ भने अपहेलना नगर्नुहोस्, पहिले विचार गर्नुहोस्, तर स्वीकारिसकेपछि उसलाई माया दिनुहोस्। यो जात सबै संसारमा आएपछि बनेको कुरा हो। सबैको रगत रातो हुन्छ। मलाई जस्तो दुःख कसैलाई नहोस्। डियर कल्याण, म यही भन्न चाहन्छु, मेरो कथा मार्फत सबैलाई यही भन्न चाहन्छु, माया बाँडौँ, घृणा, द्वेष र अपमान होइन, मायाले संसार।